नानी हो कतिमा पढ्छौ?
हामी चारमा, म चारमा।
स्कुल कता छ?
हामी सेडुवारे।
यता गाउँको नाम के हो नि?
जिता।
जिता थाप्ले महानगरपालिका 1, जिता लमजुङ, मध्यनेपाल-१, जिता लमजुङ।
जिता? जिता थाप्ले। ए जिता लमजुङ हो। कुन स्कुलमा पढ्छौ नि?
म भुलटस मन्डेश्वरी स्कुल।
ए तिहार कहिले हो थाहा छ?
थाहा भोलि
तिहार
भोलि हो। भैलो देउसी खेल्यौ कि खेलेनौ?
खेले छैन, भोलि खेल्ने हो।
भोलिदेखि सुरु गर्ने हो।
आज खेलेनौ?
अह।
अनि यताको गाउँको नाम के हो नि?
कता?
यो
यो गाउँको नाम जिता।
जिता हो?
अँ।
ए ल, कता?
अनि उता चाहिँ सात धारे,
ऊ त्यता सातधारे।
त्यो त सातधारे। ए
उता धारा सातवटा धारा हुन्छ त्यहाँदेखि
सातवटा धारा।
यो बाटैमा पर्छ सातवटा धारा?
अँ।
ए यो बाटैमा जाँदाखेरि सातवटा धारा देखिन्छ। ल
माथि जानुपर्छ।
माथि गयो भने देखिन्छ।
अनि कता यता र यता दुईवटा बाटो छ क्या?
अँ,
मुनिबाट जाने अनि माथि बाटो हुन्छ, तल नि बाटो हुन्छ।
एउटा मान्छेहरू हिँडिहाल्छ त्यो
तिमी
माथिबाट गयो भने पुगिन्छ, माथिबाट गयो भने त्यहाँबाट पुगिन्छ, तलबाट गयो भने चाहिँ त्यहाँ जान मिल्दैन।
तिम्रो नाम के हो नि बाबु?
युनिस भुजेल।
युनिस भुजेल। कतिमा पढ्छौ?
एलकेजी।
एलकेजी। कुन स्कुलमा?
ए
राईपाली स्कुलमा।
राईपाली स्कुल। अनि गीत गाउनु जानेछ? जाने छैन?
जाने
तिमीहरूमध्ये कसले गीत गाउनु जानेछ?
उतेले जाने, उतेले।
हो? ल कुन गीत गाउनु जानेछ भन त।
ओइ कुन गीत गाउँछस् रे?
कसले भने हो?
ल भोलि तिहार, आज यहाँ जिता होइन यो?
रातारात भाइरल हुन्छस् रे। अँ।
अँ, जिता जाऊ।
जितामा यहाँ नानीहरू पिङ खेल्दैछन्। हामी यो लमजुङको जितामा आइपुगेका छौँ। यी नानीहरूले पिङ खेलेको सुन्दर तस्बिर। यहाँ सानो बाबु पनि छन्।
गीत गाउनु लगाउनु न त्यसलाई।
ल सानो बाबुले गीत गाइदियो भने ठिक हुन्थ्यो है।